मनिष सुमनज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सबैभन्दा पहिले चाहिँ सरकारलाई दिएको समर्थन जुन फिर्ता लिने निर्णय यहाँहरूले गर्नुभएको छ, यो अवस्थामा चाहिँ किन पुग्नु भएको?
आजभन्दा करिब एक वर्ष अगाडि, एक वर्षभन्दा बढी नै भयो होला, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीले हामीसँग विश्वासको मत मागिरहँदा हामीसँगको व्यक्तिगत भेटघाटमा पनि र रोस्टमको उभाइमा पनि उहाँले बोल्नुभएको कुरो सबैलाई थाहा छ। चारवटा महत्त्वपूर्ण चिजहरूको प्रत्याभूति दिनुभएको थियो। त्यो भनेको केपी ओली प्रधानमन्त्री भयो भने भ्रष्टाचार निर्मूल हुन्छ, दोस्रो भनेको विधिको शासन स्थापित हुन्छ अर्थात् सुशासन स्थापित हुन्छ, तेस्रो हो तपाईँलाई आर्थिक समृद्धि हुन्छ।
हो।
आर्थिक रूपमा अहिले पनि हामी थिलथिलो छौँ, तर उहाँले आर्थिक समृद्धि हुन्छ। चौथो सबभन्दा इम्पोर्टेन्ट कुरो थियो हामी संविधान संशोधनका लागि तपाईँसँग मत मागेका हौँ। चारवटा चिज भनेपछि हामीले पनि लौ ठिक छ नि भनेपछि कसैलाई कसैलाई विश्वास गर्नु पर्यो।
हो।
सामान्य प्रधानमन्त्रीलाई विश्वासको मत दिएका थियौँ, तर हामी सरकारमा सामेल थिएनौँ, सरकारमा सामेल भएनौँ। बिचमा त्यो एक वर्षमा हामीले सरकारका रवैया हेऱ्यौँ, भ्रष्टाचार निर्मूलको ठाउँमा झन् कतिको कति वृद्धि भएर तपाईँलाई भ्रष्टाचार देश अन्तर्राष्ट्रिय स्तरमै ग्रे लिस्टमा हामी आयौँ।
हो।
विधिको शासन के हुनु मनै त छ नि, कहिले के भन्छ हाम्रो घिसिङजीलाई हटाइदिने, कसैलाई ल्याइदिने, भएभरका बेथिति गर्ने। संविधान संशोधन त एउटा त्यो ओठे बोली भइदियो, यिनीहरू त्यो चलाउने चटके।
हो।
संविधान संशोधनको एउटा सानो सिन्का पनि उहाँहरूले केही गर्नु भएन। र आर्थिक समृद्धि त हामी तपाईँले देखि नै रहेका छौँ, देश थिलथिलो अवस्थामा छ। अहिले मान्छेहरूको न त सेयर कारोबार अगाडि बढेको छ, न त जग्गा कारोबार अगाडि बढेको छ, न त रोजगारी छ। गजबको यतिको आर्थिक तपाईँलाई के भन्छ अप्ठ्यारोपन नेपालको इतिहासमा कहिले थिएन, हरिकङ्गाल जस्तै भइसकेका छौँ। यी सबै देखेपछि अब तुक्न ताकको यो समर्थन जारी राख्नुभन्दा समर्थन फिर्ता लिउँ भन्ने हामी निष्कर्षमा पुग्यौँ। यद्यपि यसको अन्तिम निर्णय सभामुखलाई जानकारी दिने वा अन्य निकायहरूमा जानकारी दिने, त्यो अन्तिम निकाय भनेको पार्टीको संसदीय दल छ। त्यो संसदीय दलले आज भोलि पर्सिमा छिटै नै निर्णय गर्ला।
त्यो ढिलाइ चाहिँ किन भइराखेको छ?
संसदीय दल यो संसदीय दलभन्दा माथिल्लो निकाय हो कार्यकारिणी समिति, जुन समितिले निर्णय गर्यो त्योभन्दा माथिल्लो निकाय। तसर्थ निर्णय भइसक्यो, यसमा कुनै दुई मत छँदै छैन, होइन। त्यसको औपचारिकता, फर्मालिटी, अहिले हाम्रो बेन्च विपक्षमा लगाइदिनुहोस् हाम्रो सिट भन्ने जस्ता कुराहरू गर्नलाई मात्र हामी संसदीय दलको बैठक गर्न खोजेका हौँ।
हो।
फिर्ताको निर्णय भइसक्यो।
त्यो फर्मालिटी चाहिँ साँच्चै त्यो निर्णय प्रक्रिया अर्थात् त्यो यहाँले भने जस्तो सिट व्यवस्थापनका लागि बाँकी रहेको हो कि केही लेनदेन अझै बाँकी रहन सक्छ भनेर हो प्रश्न यो पनि छ नि।
होइन, लेनदेन त केही पनि छैन। लेनदेन त तपाईँ संचार माध्यमले नै देखाउनु भएको थियो। जुन दिन अहिले तपाईँले भनिरहँदा पनि जुन दिन भूमि अध्यादेश सरकारले ल्याएको थियो, एउटा कुनीतिका साथ ल्याएको थियो, त्यही कुनीतिलाई अहिले उनीहरूले भूमि विधेयकको रूपमा प्रस्तुत गर्नुभएको छ। त्यो अध्यादेश ल्याउँदा त कुनै कति अफर आयो, कति अफर आयो, अर्थात् त्यो लेनदेनका कुराहरू संचार माध्यममा हामीलाई कहिले परराष्ट्र मन्त्री, प्रधानमन्त्री बाहेक सब बनाइयो। यद्यपि त्यस्तो कुरो थिएन, हामी जति भन्दा पनि संचार माध्यमले पत्याएन। र सबभन्दा कुरो कहाँ पुगिहाल्थ्यो भनेपछि जसले हल्ला फिजाएको थियो, अर्थात् बालुवाटार, प्रधानमन्त्री कार्यालय अथवा केपी ओलीको पार्टी एमाले, तिनीहरूले कहिले खण्डन पनि गरिदिएनन्। होइन, यस्तो तुच्छ काम हुँदैन, मन्त्रीसँग सिद्धान्त साटिँदैन भन्ने कुरा हामी बोलेको बोले गऱ्यौँ, उहाँहरू चुपको चुप लाग्नुभयो। अर्थात् लेनदेनका कुरा
भनेको अब यहाँहरूले चाहिँ राष्ट्रिय सभामा अब प्रतिनिधि सभाबाट त बजेट पारित भइसक्यो, यहाँहरूको सहभागिता हुनु वा नहुनुले सङ्ख्याका हिसाबले त्यहाँ खासै फरक पर्दैन, तर राष्ट्रिय सभामा अहिले बजेट जसरी पेश भइराखेको छ त्यो फेल गराउनुहुन्छ अब यहाँहरूले?
राष्ट्र सभाबाट बजेट पास फेलको सायद संसदीय अभ्यासमा त्यति महत्त्व रहन्न। प्रधानमन्त्रीको निर्वाचन र बजेट यो दुईटा चिज सार्वभौम अधिकार तपाईँलाई प्रतिनिधि सभामा निहित छ। राष्ट्र सभामा एउटा सुझाव मात्र दिन सक्छ, तर बजेट मात्र होइन नि, अन्य पनि धेरै चिज होइन।
तर नैतिक रूपमा सङ्कट त पर्छ नि।
त्यो त परिसक्यो, त्यो सबैलाई गणित थाहा छ। राष्ट्रसभामा हाम्रो सिट सङ्ख्याले सरकारलाई बहुमत देखाउँथ्यो र त्यो सिट सङ्ख्या आगामी फागुन 20 गतेसम्म कायम छ। फागुन 20 गते फेरि तपाईँलाई 18-19 वटा सिटको चुनाव छ। त्यो निर्वाचनको परिणाम आएपछि गणित फेरिएला आफ्नै ठाउँमा छ, नभए विद्यमान गणितले जनता समाजवादी पार्टी नेपालको समर्थन फिर्ता लिएपछि सरकार राष्ट्रसभामा अल्पमतमा गएकै हो।
हो। बजेट चाहिँ फेल गराउने कि नगराउने राष्ट्रिय सभाबाट, मैले किन भनिरहेको छु भने त्यो औपचारिक निर्णय गर्नुभयो भने र तपाईँहरू प्रतिपक्षको बेन्चमा बस्नुभयो भने यहाँहरूको कार्यकारिणी समितिको निर्णयको तुक हुन्छ होला नि, होइन?
मैले यो संसदीय व्यवस्थाको अलिकति चर्चा गरेँ। राष्ट्रसभाबाट के भन्छ बजेटमा खासै भूमिका छैन सल्लाह दिनु बाहेक, राष्ट्रसभाबाट सल्लाह सुझाव दिइन्छ। तर सरकार अप्ठ्यारोमा परोस् कि सरकार तपाईँलाई सुलभमा परोस्, जनता समाजवादी पार्टी नेपाल विपक्षमा भइसकेपछि हामी राष्ट्रसभामा पनि आएका सरकारी सबै विधेयकको विपक्षमा मतदान गर्छौँ।
पार्टी अध्यक्ष उपेन्द्र यादव, कार्यकारिणी समितिमा उहाँ नहुने कुरै भएन, अनि संसदीय दलको नेता पनि उपेन्द्र यादव। अनि निर्णय गर्नका लागि संसदीय दलबाट चाहिँ यति समय लाग्दाखेरि मैले त्यही भएर अघिदेखि प्रश्न गरिरहेको छु कि यति ढिला किन भयो भनेर। कतै त्यो अझै केही बार्गेनिङ, जस्तो मधेस प्रदेशहरूतिर सरकारको केही बार्गेनिङ गरिरहनु भएको कि, अर्थात् केन्द्रमै पनि जनमत पार्टी र तपाईँहरू दुवैले समर्थन गरेका कारणले गर्दाखेरि एउटा निस्कियोस् भन्ने चाहनुभएको हो कि भन्ने प्रश्नहरू त छन् नि यहाँहरूमाथि।
यो शङ्का नगर्नुहोस् धर्मराजजी, हामी पराप्रष्ट पार्टी हौँ। हिजोका दिनमा पनि हामीले छेपारो जस्तो कुनै व्यवहार गरेका छैनौँ, भन्ने यो गर्ने यो
निर्वाचनमा देखिएको हो छेपारो प्रवृत्ति पनि।
हामी त्यस्तो व्यवहार भनेरै गरेका हौँ, जे भन्छौँ त्यही गर्छौँ। जनता समाजवादी पार्टी नेपाल बडो विश्वासका साथ हुन्छ। अहिले संसदीय दलभन्दा माथिल्लो निकाय हो कार्यकारिणी समिति। कार्यकारिणी समितिले निर्णय गरिसकेपछि सरकारलाई दिइएको समर्थन फिर्ता भइसक्यो। अब त्यो प्राविधिक काम हो। अहिले हामी सत्ता पक्षतिर हाम्रो कुर्सी लगाइएको छ प्रतिनिधि सभामा, त्यसलाई विपक्षतिर सार्देऊ भन्ने जस्ता कुराहरूका लागि संसदीय दलले निर्णय गर्ने मात्र हो। कार्यव्यस्तताका खातिर तपाईँलाई संसद दलको बैठक हुन नसकेको, सधैँ संसद रहन्छ, केही रहन्छ, त्यही भएर हो। नभए तपाईँलाई संसदीय दलले त्यो औपचारिक निर्णय तु गर्छ, आजै गर्छ, भोलि नै गर्छ, पर्सि नै गर्छ। त्यो संसदीय दलतिर म छैन, म त प्रदेश सभाको संसदीय दलमा छु, प्रतिनिधि सभामा छैन, त्यही भएर एक्ज्याक्टमा भन्न सक्दिनँ। तर आज भोलि पर्सि भई गर्छ। र यो कुरो बार्गेनिङ सार्गेनिङ केही होइन यो सरसँग।
हो।
यो सरकारले बेथिति अलावा के दियो? जनतामा गएर तपाईँलाई हेर्नुहुन्छ भने सरकारका विरुद्धका आक्रोश सही नसक्नुहुन्छ। साँच्चै पनि मैले भनेका ती तर्कहरू, आर्थिक समृद्धि, तपाईँलाई संविधान संशोधनका कुराहरू कहाँ न कहाँ धरातलमा ठेकाइदिनु भयो। अर्थात् गर्ने काम केही गरिएको छैन, खालि भाषण गर्ने, उखान टोक्का सुनाउने, आम जनतालाई राज्यप्रतिको वैमनस्यताको कारक यही सरकार हो। यस्तो सरकारलाई हामीले अब फेरि कुनै बार्गेन गरेर समर्थन कन्टिन्यू गर्ने कुरो दिवा स्वप्न हो।
सम्भवतः असार 22 गतेतिर मधेस प्रदेशको मुख्यमन्त्री फेरिने चर्चा छ। त्यसपछि सम्भवतः यो प्रदेशसभामा आएदेखि नै कङ्ग्रेसले मधेसमा नेतृत्व गर्न पाएको छैन। 8 वर्षपछि उसले नेतृत्व गर्ने तयारी गरिराखेको छ। त्यसका लागि दबाब बढाउन तपाईँहरू पनि खोज्दै हुनुहुन्छ अब मुख्यमन्त्री बन्न।
त्यो चर्चा सत्ता गठबन्धनमा त्यो चर्चा छ भन्ने म पनि एउटा प्रदेश सभाको सदस्य भएको नाताले सुन्ने गरेको छु। यद्यपि त्यसको पुष्टि यहीँ कहीँ हुँदैन, उहाँहरूले आफै
आकाङ्क्षा पनि त स्वाभाविक हो नि त यहाँहरूको।
होइन त्यो आकाङ्क्षा होला, तर त्यो नयाँ समीकरण बन्यो भने आकाङ्क्षा देखाउला नि। यही समीकरणमा ओलीजीसँगै एमालेकै समर्थनमा किन हामीले आकाङ्क्षा देखाइराख्नु पर्यो र? अर्को पनि थुप्रै बाटा छ नि त्यहाँ। तपाईँलाई मुख्यमन्त्री नै बन्ने हो भने अहिले कसिएर लाग्यौँ भने नि संयुक्त लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक मोर्चाकै तपाईँलाई प्रशस्त मत छ।
मोर्चा।
त्यसमा हामीले काङ्ग्रेसलाई मिसायौँ भने वा माओवादीलाई मिसायौँ भने सहजै सरकार बन्न सक्छ। तर हामीले त्यतातिर लागि परेका छैनौँ, त्यतातिर लाग्नु पनि छैन।
जनमत र जसपा नेपाल एकै ठाउँमा बस्छन् र प्रदेशसभामा?
असम्भव त केही छैन। तपाईँलाई अहिले हामी काठमाडौँमा सङ्घीय लोकतान्त्रिक मोर्चा बनाइरहेका छौँ। हिजोसम्म मात्र पनि बैठक सम्पन्न गरेका छौँ रूपन्देही 3 को उपनिर्वाचन सन्दर्भमा, होइन?
म आउँछु त्यसमा एकैछिनमा।
त्यही भएर हामी सँगै बस्दैछौँ, सँगै विचार छ, एउटै तपाईँलाई सिद्धान्तहरू पनि अत्यधिक मिल्दो रहेछन्। पृथक झन्डा छ, पृथक नाम छ, पृथक अध्यक्ष छन्। त्यो बाहेक उहाँहरू पनि आफूलाई मधेसवादी दल बन्नुहुन्छ, होइन? त्यस्तो अवस्थामा हामी कटुताको त कुनै कारण छैन। यही काङ्ग्रेस एमाले हाम्रो बिचमा कटुता ल्याइदिएको हो। हामी बिच धेरै कटुता छैन, सँगै बस्न सकिन्छ, नसकिने होइन।
हो।
सङ्घीय मोर्चामा बसि नै रहेका छौँ, प्रदेशमा पनि बस्न सकिन्छ।
तर 56 सिट त फेरि पनि मधेस केन्द्रित दलहरूभन्दा बाहेकको हुन्छ। काङ्ग्रेस एमाले वा माओवादीसँग नमिली त सुखै छैन नि मधेसी मोर्चाले पनि, होइन?
मैले भनिसकेँ। अब त्यो उहाँहरूको क्यालेन्डर हो, त्यसको बारेमा म पुष्टि गर्न सक्दिनँ, तर तपाईँ जस्तै मैले सुनेको जनमत पार्टीको नेतृत्व एक वर्षको लागि मात्र दिइएको थियो रे, आगामी 4 वर्षलाई टारेर बाँकी साँच्चै काङ्ग्रेसलाई एमालेलाई यसरी उहाँहरूले बाँड्नु भएको छ। त्यो एक वर्ष सकिन लाग्यो, सक्यो होइन, बजेट पास हुनको लागि अलिकति प्रिभिलेज दिइयो, त्यसपछि सतीश सिंहजीको मुख्यमन्त्री त्यो छोड्नुपर्ने हुन्छ र नयाँ समीकरण बन्दैछ।
हो।
त्यो नयाँ समीकरणमा त्यहाँ भएका घटक दलका अन्य साथीहरू म त म भनेर तछार मछार गरिरहेका छन्। यो मैले पनि तपाईँ जस्तै सुनेको पुष्टि भएको छैन। र यो त्यो समीकरणको विकल्पको समीकरण बनाउनु छ भने हुन त काठमाडौँको समीकरणभन्दा फरक समीकरण प्रदेशहरूमा यो 9 वर्षको अभ्यासमा देखिएन, 8 वर्षको अभ्यासमा देखिएन।
हो।
जे काठमाडौँमा समीकरण हुन्छ प्राय त्यही नै समीकरण तपाईँलाई प्रदेशहरूमा हुन्छ। तसर्थ हामीले त्यो पृथक दृष्टिले सोचेका पनि छैनौँ। तर प्रदेशमा तपाईँलाई भनिदिउँ, हामी सङ्घीय लोकतान्त्रिक मोर्चाका साथीहरू, त्यहाँ नागरिक उन्मुक्ति पार्टी छ, त्यहाँ तपाईँको लोसपा छ, त्यहाँ तपाईँको जनपार्टी छ र हामी छँदैछौँ। यो चारवटा पार्टी त्यहाँ मिल्यौँ भने अर्को कुनै एउटा माओवादीलाई मात्र मिलाए पनि, तपाईँलाई के भन्छ एकीकृत समाजवादीलाई मिलाए पनि, काङ्ग्रेसलाई मिलाए पनि, एमालेलाई मिलाए पनि, कुनै एउटालाई मिलायो भने हामी सरकार बनाउन सक्छौँ। तर त्यतातिर हाम्रो ध्यान छैन।
त्यो भनेको अलिक बुझ्ने भाषामा अहिले केन्द्रमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले काउन्टर दिने गरी जसरी प्रतिपक्षी माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एउटा डेमोक्रेटिक अलायन्स बनाऊ भनेर देउबालाई प्रस्ताव गरेको भनेर बुझिएको छ। यहाँहरू त्यो अलिक प्रचण्ड रहेको विपक्षी खेमाको मोर्चालाई बलियो बनाउने र ओलीलाई गलाउने तर्फ लाग्नुभयो।
यो त एकदम प्रष्ट भनिदिउँ, प्रचण्डजीप्रति अहिले नेपाली जनताको विश्वास छैन, हाम्रो विश्वास हुने कुरै छैन। यो राष्ट्र राजनीतिमा सबभन्दा अस्थिर पात्र भनेको प्रचण्डजी हो। अब कहिले सुध्रिनुहुन्छ, कहिले विश्वास जित्नुहुन्छ, त्यो उनमै डिपेन्ड गर्छ। तर
काङ्ग्रेससँग चाहिँ विश्वास कायम छ।
तत्काल जनता समाजवादी पार्टी नेपाल त्यो विपक्षीहरूको कुनै मोर्चा बनाउनमा विश्वास राख्दैन, झन् प्रचण्डजीको नेतृत्वको मोर्चामा तपाईँलाई जाने विश्वास राख्दैन, उनका गतिविधिहरूलाई साथ दिने कुरामा विश्वास राख्दैन। हामी अहिले विपक्षीको बेन्चमा बस्छौँ र रचनात्मक भूमिका निर्वाह गर्छौँ। विपक्षी भविष्यले कोर्दै जाला,
प्रचण्डको पनि विश्वास नलाग्ने, ओलीको पनि विश्वास नलाग्ने, देउबाको पनि विश्वास नलाग्ने भन्यो भने त कसरी हुन्छ र? सम्भव छ?
विश्वास त जित्नु पर्यो। विश्वास तपाईँलाई, मैले तपाईँलाई विश्वास भनेको कुरो त्यतिकै स्वभावले देख्ने कुरो हो। तपाईँको स्वभाव हुनु पर्यो, मेरो स्वभाव हुनु पर्यो, स्वभावले एकअर्काको विश्वास जितिन्छ। प्रचण्डजी राष्ट्र राजनीतिमा हिजो अस्ति देखाउनु भएको त्यो चर्ती कलाहरूका खातिर विश्वासी पात्र त होइनन्, यो त प्रश्न भन्नु, उहाँ विश्वासी पात्र हुँदै होइनन्। तसर्थ अहिले विपक्षमा बस्छौँ। विपक्षमा जाने बित्तिकै विपक्षी मोर्चा बनाइहाल्नुपर्छ, त्यसमा प्रचण्डको नेतृत्व स्वीकार गरिहाल्नुपर्छ, रासोपा राप्रपा सबैलाई समेटिहाल्नुपर्छ भन्नेतर्फ हामी ध्यान गएका छैनौँ। अहिले पनि उहाँहरूमा मेल छैन, सबै पृथक पृथक छन् विपक्षीहरू। हामी पनि आफू विपक्षमा गएका हौँ, इथिकले मानेन, सिद्धान्तले मानेन, हामीले देखिसक्यौँ, अहिले भनिसके त्यो चारवटा आधार र त्यो चारवटा आधारभन्दा पनि धेरै आधारहरू, त्यसका खातिर हामीले सरकारलाई दिइएको समर्थन फिर्ता लियौँ। अब विपक्षमा बस्छौँ र विपक्षी दल प्रतिपक्षी दल भएर एउटा रचनात्मक भूमिका संसदमा निर्वाह गर्छौँ।
भलै अहिले अलिक मैले मधेस प्रदेशतिरको विषय पनि उठाएँ। अहिले प्रदेशहरूमा सबै प्रदेशतिर योजना बेच्यो अर्थमन्त्रीले, मुख्यमन्त्रीले बेचे भन्ने सम्मका आरोपहरू, योजना ब्याङ्कमा भएका योजना परेनन्, मनोमानी ढङ्गले राखिए भनेर भनिराखेको अवस्थामा अलिक बढी विपक्षी छन्। तर मधेस प्रदेशमा चाहिँ फरक दृश्य देखिराखेको छ कि जनमत पार्टीकै सांसदहरूले सरकारले चाहिँ पूर्वाग्रही भएर पूर्व सहमति बेगर कङ्ग्रेस र एमालेको जनमतसँगको छलफलभन्दा बढी काङ्ग्रेस एमालेसँगको छलफलमा योजना ल्यायो भनेर असन्तुष्टि देखिराखेको छ। प्रदेशसभा कहिलेसम्म बन्द हुने हो?
त्यहाँ त तपाईँलाई सतीशजीलाई लज्जा आउनुपर्ने हो, मुख्यमन्त्री र जनमत पार्टीलाई पनि लज्जा आउनुपर्ने हो। कस्तो लज्जास्पद छ भने अस्ति मात्र 11 गते प्रदेशसभाको बैठक बोलाइएको थियो।
हजुर।
बोलाइएपछि त्यो दिन त्यो रातो किताब अलिक ढिलो गरी पेश भयो। ढिलो गरी पेश भएपछि लौ नि त भोलिपल्ट फेरि बैठक भनेर हिजो 12 गते बैठक राखियो र बैठकको आह्वान गरेपछि जब रातो किताब सबैका हातमा परे अनि डर र त्रासका खातिर सतीशजीले नै मुख्यमन्त्री सभामुखलाई फोन गरेर बैठक अनिश्चितकालको लागि स्थगित गरिदिनु पर्यो भनेर भनिएको रहेछ।
ए।
र आज म र तपाईँ गफ गरिरहँदा प्रदेशसभा, मध्य प्रदेश सभाको बैठक अनिश्चितकालको लागि अर्को सूचना नआउन्जेलसम्मको लागि स्थगित छ।
स्थगित छ।
त्यसपछि सुनिएका कुराहरू सञ्चार माध्यम छापाबाट हो। त्यो छापाबाट हामीले के देख्दैछौँ भने जनमत पार्टीको अध्यक्ष स्वयं सीके राउतजीले त्यो बजेटप्रति असन्तुष्टि, त्यो रातो किताबप्रति असन्तुष्टि जनाउँदै हुनुहुन्छ।
स्वयं मुख्यमन्त्रीले
स्वयं होइन, स्वयं अध्यक्षले डाक्टर सीके राउतले,
भनेको योजना चाहिँ कसले हाल्ने रहेछ?
मुख्यमन्त्रीले पनि तपाईँलाई त्यसरी नै असन्तुष्टि जनाउने रहेछ। खास बजेट त अर्थ मन्त्रालयले बनाउँछ, त्यो अर्थ मन्त्रालयको नेतृत्व त्यहाँ नेपाली कङ्ग्रेसले गर्छ। उनीहरूको रिस नेपाली कङ्ग्रेसको त्यो अर्थमन्त्रीप्रति, नेपाली कङ्ग्रेसप्रति रहेछ। नेपाली कङ्ग्रेसले यो बजेट र साँच्चै पनि त्यो योजनाको किताब तपाईँले देख्नुभयो भने नि अजब उदेक लाग्दछ। आजभन्दा 20औं वर्ष पहिले राजविराजमा कन्या छात्रावास भारतीय दूतावासको सहयोगमा बनेको थियो। त्यसमा सतीशजीको बुवा त्यसका ठेकेदार हुनुहुन्थ्यो निर्माण कम्पनीमा, होइन?
ए
अनि त्यसको पैसा बाँकी छ भनेपछि अहिलेको रातो बुकमा लेखेको छ त्यो भुक्तानी दिने भनेपछि सतीशजीको इन्भल्भमेन्ट छैन। सतीशजीको बुवाको लागि त्यो कन्या छात्रावासको पेमेन्ट गराइदिनको लागि नेपाली काङ्ग्रेसले त्यति रखाउन हुने, त्यति त्यो राख्न हुने, तर अन्य कुराहरू राख्नु नहुने। त्यो रातो किताब देख्यौँ भने त्यो यतिको निकृष्ट रातो किताब सायदै कहीँ आएको होला। त्यो प्रतिको डाक्टर साहबको, डाक्टर सीके राउतको रिस र रोष स्वाभाविक पनि हो, तर मुख्यमन्त्री र मन्त्रीहरू त्यसमा सामेल छैनन् भन्ने कुरोसँग कोही पत्याउँदैन। मैले एउटा दृष्टान्त दिइहालेँ। त्यो कन्या छात्रावास आजभन्दा 20 वर्ष अगाडि बनेको थियो, पनि खण्डहर जस्तो छ, सञ्चालन भइरहेको छ, भारतीय दूतावासको सहयोगमा बनेको चिज थियो।
ओके, दूतावासले बनाइदिएको।
त्यसमा बाँकी बक्यौता छ अरे ठेकेदारको। त्यो ठेकेदार फेरि को हुन् भनेपछि सतीशजीको बुवा हुन्। अहिले राष्ट्रसभामा सदस्य हुनुहुन्छ शेखर सिंहजी, मान्य शेखर सिंहजी। त्यो शेखर सिंहजीको पैसा बाँकी छ अरे। त्यो बाँकी पैसा प्रदेश सरकारले भुक्तानी दिइदिनु पर्ने। जब न प्रदेश सभाको जन्म भएको थियो, न प्रदेश सभाको कुनै कल्पना थियो, होइन?
हो।
उनले अर्काको ऋण राज्यको जनताको करबाट प्राप्त भएको पैसाबाट तिर्दिनु पर्ने। यस्ता कुराहरू, यस्ता कुकृत्य गराउँदा सतीशजीलाई थाहा हुने, मुख्यमन्त्रीजीलाई थाहा हुने, तर पार्टीलाई उहाँले ढाँटिरहनु भएको छ। हेर्नुहोस् न, मलाई त बजेट बनाउँदा नेपाली काङ्ग्रेसले बनायो, त्यसको अर्थमन्त्री थियो, मलाई केही थाहै छैन भनेर आफ्नै पार्टीमा झुट्ठा स्पष्टीकरण दिइरहनु भएको
अब यही बेलामा यहाँहरूको हजुर
लज्जाको छ। र यतिका कुकृत्य देखिसकेपछि डाक्टर सीके राउतले अझै पनि प्रकारको बारेमा निर्णय लिन नसक्नु, समर्थन फिर्ता लिन नसक्नु, मुख्यमन्त्रीलाई तपाईँलाई स्पष्टीकरण सोध्न नसक्नु। एकपटक त त्यतिकै स्पष्टीकरण सोध्नु भएको थियो, याद छ, उनको पार्टी स्पष्टीकरण सोध्नमा बडा फास्ट छ, माहिर छ।
हो हो माहिर छ।
तर अहिले यतिका कुकृत्य हुँदा पनि न त स्पष्टीकरण सोधिएको छ, बरु नेपाली काङ्ग्रेसले बिगार गर्यो, त्यो अर्थमन्त्रीले बिगार गर्यो भनी सार्वजनिक रूपमै तपाईँलाई रोदन गर्दै हुनुहुन्छ। सुहाएन के त्यो रोदन, लज्जा गर्नुपर्ने हो।
ओके ओके, यही बिचमा यहाँहरूले, म कार्यक्रमको अन्तिममा पनि छु, सङ्घीय लोकतान्त्रिक मोर्चा यहाँहरूले सक्रिय बनाउनु भएको छ। यो के का लागि हो, के का लागि यहाँहरू अहिले फेरि यो यसअघि बनाउँदाखेरि सक्रिय बन्नुभयो, बिचमा फेरि केही समन्वय नभएको हो कि के हो, अलिक सक्रिय कम भए जस्तो देखियो या काममा हुनुहुन्थ्यो, अहिले फेरि अलिक सक्रिय जस्तो देखिनु भएको छ, यो के हो, के भइरह हो?
सङ्घीय लोकतान्त्रिक मोर्चा अहिले नितान्त रूपमा प्राविधिक कामहरू गर्दैछ, पार्टी मोर्चा कार्यविधि बनाउँदैछ, मोर्चाले आफ्नो आचार संहितालाई अन्तिम रूप दिँदैछ, मोर्चाले केही सार्वजनिक कार्यक्रमहरू पनि तय गर्दैछन्। यी चिजहरू गरिरहँदा यो कोठामा गरिने काम हो, तसर्थ यो देखिने चिज होइन, लेखनका काम हो। लेखिसकेपछि पास भइसकेपछि मात्र तपाईँलाई प्रेषित हुने चिज हो।
त्यो समाजवादी मोर्चा भन्ने चाहिँ छोड्नु भएको हो यहाँहरूले?
तसर्थ पनि यसको सक्रिय समाजवादी मोर्चा छोडेको त तपाईँलाई कति दशकौँ भइसक्यो, दशक त त्यसको इतिहासै छैन। हामीले सुरुकै दिनमा चाहिँ मैले भनिसकेँ, प्रचण्डजीको अविश्वासी चरित्रका खातिर उनीसँग उनका मोर्चाहरूमा बस्न त गाह्रै भयो। अब उहाँले चरित्रै सुधार्नु भयो भने पछि देख्दै जाउँला। अहिले त उनको त्यो अविश्वासिलो चरित्र सबैका लागि उदय भएको।
यो लोकतान्त्रिक मोर्चाले चाहिँ अब के उपनिर्वाचनमा पनि सँगै जाने भनेर तपाईँहरू छलफल गरिरहनु भएको हो?
हामी अहिले हो, अब उपनिर्वाचनको बारेमा मैले कुरो गर्दै थिएँ। सङ्घीय लोकतान्त्रिक मोर्चा क्रियाशीलै छ, त्यो प्राविधिक कामहरू भइरहेको बेलामा क्रियाशीलता नदेखियो, नभए क्रियाशीलै छ। हिजो मात्र बैठक सम्पन्न भयो। त्यो बैठकले खास गरेर रूपन्देही 3 मा हुने उपनिर्वाचनलाई टार्गेट गरेर मोर्चाले साझा उम्मेदवार दिने, होइन, साझा उम्मेदवार दियोस्, त्यही विचारका साथ हामीले त्यो बैठक हिजो सम्पन्न गरेका छौँ र बैठक निरन्तर छ।
ए
आइतबार फेरि 1 बजे सोही स्थानमा बैठक कन्टिन्यू छ।
यसले थप निर्णय गर्छ उपनिर्वाचनबारे।
थप निर्णय उपनिर्वाचनको बारेमा, तपाईँलाई राजबन्दी रिहाईको बारेमा, त्यस्तै तपाईँलाई के भन्छ अन्य पनि मोर्चाका कार्यक्रमहरूका बारेमा, त्यो कार्यविधि जुन बनेको छ त्यो कार्यविधिको फाइनलाइज, यी सब कार्यहरूका लागि हामी आइतबार पुनः यो बैठक बस्छौँ।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
मौकाको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।